यसरी बल प्रयोग गर्छ। यस्तो क्रूर डेमोक्रेसीमा यस्तो क्रूर स्टेटको कल्पना गरिन्छ, यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, डाङ डाङ गरेर विद्यालय भत्काइदिएको छ। को अपाङ्ग छ, को सुत्केरी छ, सबै अपराधी जस्तो व्यवहार गरेको छ। अहिले के गरिएको छ? भोलि संवैधानिक परिषदको बैठक बोलाएको छ 5 बजे। प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि 3जनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने।
अब धेरैले के भनेका छन् भने पहिला अदालत सफा गर्नु पर्यो।
हो, न्याय प्रणाली।
वास्तवमा यथार्थ नै त्यही नै रहेछ। हेर्नुहोस्, नेपालको न्याय प्रणालीभित्रको कसिङ्गरलाई जबसम्म चाहिँ तपाईँको चाहिँ वासिङ मेसिनमा हालेर सफा गर्न सकिँदैन होइन, तबसम्म त्यो ब्रेन वास भन्छ नि, त्यो नगरेसम्म चाहिँ कुनै पनि क्षेत्र चाहिँ चुस्त दुरुस्त नहुने रहेछ। किन भन्दा अन्तिम निकाय भनेको न्यायालय, सर्वोच्च अदालत, त्यहीँबाट गरिएको निर्णयमा चाहिँ दायाँ बायाँ भयो भने त अनि कसले न्याय पाउने होइन। त्यस कारणले गर्दाखेरि अब सर्वोच्च अदालतमा अहिले प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशको व्यवस्था छ, 17 जना अहिले पदमा छन्। अब 4 जनाको नियुक्ति छ। अब 4 जनाको नियुक्ति पनि अब राइट म्यान राइट प्लेस आउने भए। अब प्रधान न्यायाधीशको रूपमा अब को आउनुहुन्छ? अब कतिपय न्यायाधीशलाई पार्टीको ट्याग लागेको छ, कतिपय पार्टीकै पूर्व सांसद छन्, सभासद भइसकेकाहरू छन् होइन, कतिपय नेपाल बारबाट सिफारिस भएर आएका छन्, कतिपय चाहिँ तपाईँको चाहिँ एमालेको कोटा, कतिपय काङ्ग्रेसको कोटा, कतिपय माओवादीको कोटा यसरी आएका छन् होइन, कतिपय पूर्व प्रधान न्यायाधीशको पनि कोटाबाट रहेछन् के।
मजाले।
हेर्नु, अचम्मको कुरो चाहिँ पूर्व प्रधान न्यायाधीशको कोटाबाट पनि हेर्नु त्यस्तो रहेछ। भनेपछि अब यो सफा हुने भयो। अब कमसेकम 4 जना न्यायाधीशहरू जो नियुक्त हुँदैछन् उनीहरूलाई अब कुन परीक्षा प्रणालीबाट हो? म त भन्छु लोकसेवा आयोगबाट ल्याउनुपर्छ होइन, कसैको सिफारिसमा अब गर्नु हुँदैन। हेर्नुहोस्, राजनीतिकरण गर्न हुँदैन। र प्रधान न्यायाधीश पनि राइट म्यान राइट प्लेस हुनपर्छ। हेर्नुहोस्, वरिष्ठतम भनेर होइन। अब के हुन पर्यो भन्दा सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा 3 वर्ष काम गरिसकेको योग्य मान्छे प्रधानमन्त्रीको निमित्त प्रधान न्यायाधीशको निमित्त योग्य हुने रहेछ। हेर्नुहोस् है, तपाईँलाई फेरि भन्छु म, सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा 3 वर्ष काम गरिसकेको न्यायाधीश प्रधान न्यायाधीशको निमित्त योग्य भनिसके पछाडि अहिले 4-5 जना रहेछन् 3 वर्ष काम गरिसकेको। अब 4-5 जना मध्येबाट जो पनि हुनसक्छ। हेर्नुहोस्, प्रधान न्यायाधीश होइन, कमसेकम पार्टीको ट्याग लागेकोलाई चाहिँ नल्याउँ होइन। अब बाहिर सबैले भनेको छ नि त, देखेको कुरा त 64 सालमा होइन नेकपा एमालेको तर्फबाट सभासद भएका, 70 सालमा भएका अथवा कति सालमा भएका को को के हो हेर्नुहोस्, त्यो आम जनताले बुझिसक्यो, मैले नाम भन्न पर्दैन। अब उनीहरूलाई ल्यायो भने त कमसेकम त्यहाँ न्याय प्रणालीमा त प्रभाव पर्ने भयो, नुनको सोझो त गर्ने होला नि त त्यहाँ त। हेर्नुहोस्, हुन्छ नि, नुनको सोझो त हुन्छ नि। त्यही गर्दा अब राइट म्यान राइट प्लेस हुन पर्यो। सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशको रूपमा काम गरिसकेको स्वच्छ छविको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अथवा कम्पिटिसनबाट ल्याउनु पर्यो। अब 4 जना छन् भने 4 जनालाई कम्पिटिसनमा लाने, परीक्षा लिने नि त 4 जनाबाट परीक्षा लिने, परीक्षामा जो सफल हुन्छ उत्कृष्ट मध्येबाट पनि सर्वोत्कृष्ट भनौँ हामीले होइन, उत्कृष्ट त सबै उहाँहरू उत्कृष्ट होला, उत्कृष्ट मध्येबाट पनि सर्वोत्कृष्टबाट चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश बनाउँ, कति राम्रो भयो, हो होइन, त्यो गरौँ।
स्वच्छ छविको
त्यो हुँदाखेरि अब जो राष्ट्रपतिज्यूले हलो अड्काएर गोरु चुट्ने काम गर्नु भएन। हेर्नुहोस्, उहाँले यो बाध्यता पनि थियो, एकपटक त उहाँले फिर्ता पठाउनु भयो यो संवैधानिक परिषदको अध्यादेश, दोस्रो पटक पठाइसके पछाडि फिर्ता गर्न पर्ने पाउने अधिकारै छैन उहाँलाई, उहाँले फिर्ता गर्नै पाउनुहुन्थेन, स्वीकृत गर्नै पर्थ्यो। जे होस् उहाँले स्वीकृत गर्नुभयो। नयाँ सरकारको काम कारबाहीमा सहयोग पुगोस् भन्ने ढङ्गले नै राष्ट्रपतिले कदम चाले जस्तो देखिन्छ। यो प्रकरणमा चाहिँ राष्ट्रपतिलाई हामीले चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताको तर्फबाट चाहिँ स्यालुट चाहिँ गर्नुपर्छ। वास्तवमा उनी दलका नेताहरूको हिजो उनलाई कुन कुन पार्टीले राष्ट्रपति बनाए त्यो कुरा हेरेनन्, उनी हिजो कुन पार्टीमा थिए त्यो कुरा पनि हेरेनन्, पार्टीको दबाब पनि खेपेनन्, कुन कुन पार्टीले सहयोग गरेर राष्ट्रपति बनाए भन्ने कुरालाई पनि नहेरिकन नयाँ सरकार, युवाहरूको सरकार होइन, परिवर्तन पछाडिको सरकार, ताजा जनादेश सहितको करिब 2/3 सरकारलाई चाहिँ काम कारबाहीमा मैले बाधा अवरोध गर्न हुँदैन, बाधा अड्को मैले फुकाउ गर्नुपर्छ भन्ने ढङ्गले राष्ट्रपतिज्यूले अध्यादेश पास गर्नुभएको छ, स्वीकृत गर्नुभएको छ। यो चाहिँ राम्रो पक्ष छ। जो राष्ट्रपतिले यो काम चाहिँ राम्रै गर्नुभयो। यो कुरा अब अरू चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू होइन, चाहिँ नेपाल ऐन संशोधनका कुराहरू छन् लगायतका जो अध्यादेशहरू छन्, ती अध्यादेशबाट अब एक पटक चाहिँ यो 36 वर्षसम्म होइन राजनैतिक नियुक्तिले चाहिँ थलो थलो भएको के होइन, पुरै चाहिँ तपाईँको चाहिँ थिलथिलिएको होइन, चेपेर छिलछिलिएको यो कुसंस्कारको चाहिँ अन्त्य हुने भयो। यसले चाहिँ अब कमसेकम नयाँ सिराबाट काम गर्न निम्ति एउटा ऊर्जा पनि दिन्छ। हेर्नुहोस्, अब कमसेकम करप्सन भन्न अथवा भ्रष्टाचार अथवा त्यो अन्डर टेबलको कुराहरू पनि अब हुन्छ जस्तो मलाई लाग्दैन, किन भन्दा मान्छे थर्का मान्छन्, थुरुरु छन्।
त्यो चाहिँ
हेर्नुहोस् है, अब 9:30 बजे अफिस पुगिहाल्ने, शुक्रबार पनि 5 बजेसम्म बसिहाल्ने, हाजिर गर्ने टाप कस्ने, यो कुराहरू चाहिँ अब अन्त्य भयो। अब कमसेकम डे टु डे अपडेट हुने, त्यो डिजिटल हाजिर छ, डिजिटल हाजिर गर्ने। अब अहिले त मैले सुनेको 1 मिनट मात्रै पनि ढिलो भयो भने धन्यवादै भन्दैन अरे डिजिटल हाजिरमा, हेर्नुहोस् सरी भनिदिन्छ अरे। अब के गर्नुहुन्छ, कि घर फर्किनु पऱ्यो होइन, हाजिरी गयो है, होइन भने त समयमा पुग्नु पऱ्यो। त्यो हुँदाखेरि अब यो कुरालाई कमसेकम सरकारले सही ढङ्गले अगाडि बढाएको छ, सुकुम्बासीका समस्याहरू समाधान गर्छु भनेको छ, त्यो गरि नै सकिया छ होइन। तपाईँले देख्नुभयो होला, आज मात्र सोसियल मिडियामा एउटा भिडियो आएको छ, इचङ्गु नारायणको त्यो अपार्टमेन्ट रङरोगन गरेर टिरिक्क पानी, धारा, बिजुली, बाथरुम के छ होइन, सडक्क चाहिँ तपाईँको चाहिँ सफा गरिरहेको छ, रङरोगन गरेर राखेको छ, चिटिक्क पार्दैछ। अब त्यहाँ गएर बस्नलाई खोला किनारै बस्ने कि अब त्यो अपार्टमेन्टमा गएर बस्ने, उनीहरूले रोज्ने कुरा हो। अब नेपाली जो चाहिँ तपाईँ रियल सुकुम्बासी छन्, रियल सुकुम्बासीले आफ्नो भाग्य र भविष्य, आफ्नो बालबच्चाको भाग्य र भविष्य हेर्ने हो भने अब उनीहरूले थपक्क राज्यले जे भन्छ त्यही नीतिअनुसार पूर्जा लिने, छोराछोरीलाई पढाउने, उनीहरूको रोजगारी सुनिश्चित गराउने, उनीहरूलाई चाहिँ देशभित्रै अथवा देश बाहिरै भोलिका दिनमा चाहिँ उज्जवल भविष्यको त्यो चाहिँ सम्भावना देख्ने, त्योभन्दा म अरू काम केही पनि देख्दिनँ। त्यो भन्दा यो बाहिर बसेर रोइको राई जो गरिरहेछन् होइन, र चाहिँ तपाईँको मै न्यायाधीश जस्तो के हेर्नुहोस् होइन, नेता न्यायाधीश हो, सांसद न्यायाधीश हो भने के कहिले बालेन होइन रवि प्रधानमन्त्री हुनपर्छ भन्छन्, रुन्छन्। हेर्नुहोस्, बालेन प्रधानमन्त्री हुने कि रवि प्रधानमन्त्री हुने भनेको हर्क साम्पाङ न्यायाधीश हो र? उनले चाहिँ तपाईँ गर्ने हो र? राजसभाको हो, सुप्रिम कमान्डर हर्क साम्पाङ हो भने के आफू चाहिँ 5 सिटे हेर्नुहोस्, अनि अर्कोको पार्टीमा फलानु नेता फलानु नेता फलानु नेता भनेर भन्नुपर्ने कारण के हो? हेर्नुहोस्, कसले लगाएको थियो, किन प्याच्च प्याच्च बोल्नु परेको, किन त्यो चाहिँ तपाईँको लेखिहाल्न परेको? त्यस कारणले गर्दाखेरि यो भएकै थिएन कि तौर तरिका मिलेको थिएन होइन। उनीहरू सच्चिन्छन्, त्यो हामीले कामना गरौँ। तर गतिविधि हेर्दाखेरि नयाँभित्रका पनि केही होइन व्यक्तिहरू जो अहिले चाहिँ तपाईँको नाटक नौटङ्की गरिरहेछन् नि होइन, हर्क साम्पाङ कुलमान घिसिङ जस्ताहरू चाहिँ यिनीहरू सच्चिने पक्षमा म देखिनँ। यिनीहरूको टोक्री नै उठ्नुपर्छ जस्तो मलाई लाग्छ क्या। अर्को निर्वाचनसम्म टोक्री उठ्यो भने बल्ल सच्चेलान्, होइन भने स्थानीय तहबाट माथिल्लो तहमा आउने त्यो हैसियतका पनि होइनन् जस्तो लाग्यो मलाई। त्यही गर्दा अहिले सरकारलाई सहयोग गर्ने हो, सरकारको खुट्टा तान्ने होइन, सरकारलाई होस्टे हैँसे गरेर हातमा समातेर अगाडि बढाउने समय हो।
जस्तै सरकारले अब निर्णय गरिरहेको छ, जस्तै मालपोत कार्यालयलाई भूमि प्रशासन कार्यालय नाम दिएको छ आजबाट सरकारको निर्णयअनुसार। जस्तै बिचौलियाहरू अन्त्य गर्ने कुरामा सुरुवात गरेको थियो र यस्ता कुराले जस्तै मालपोत भन्ने बित्तिकै त्यहाँ पैसा चल्दाखेरि पैसा बढी कमिन्छ, त्यहाँ हाकिमहरू जाँदाखेरि पैसाको बार्गेनिङ हामीले देखेको हो। यसले पनि के परिवर्तन सकारात्मक देखाउँदैछ ऊर्जा यो सरकारको यस्ता यस्ता कुराले?
तपाईँ एउटा कुरा हेर्नु न, हिजो एउटा लाइसेन्स बन्नलाई 3 वर्ष कुर्न पर्थ्यो, आज त हुने रहेछ त फेरि होइन, के हो हप्ता दिनमा हुने रहेछ, भोलिपल्टै हुने रहेछ।
फ्याट फ्याट भइरहेछ फेरि।
पासपोर्ट बनाउनलाई त्यस्तै थियो, घर घरमा पुर्याउन सकिने रहेछ, राष्ट्रिय परिचय पत्र घर घरमा पुर्याउन सकिने रहेछ। यो गर्दा त हुने रहेछ त, किन नगरेको हिजो? किन काम चोरेको? गर्दा हुने रहेछ नि। अनि बिचौलिया नहुँदा पनि त जनताले काम गर्न सक्ने रहेछ। आज हेर्नुहोस् त यातायात मालपोत लगायतका चाहिँ तपाईँको चाहिँ अड्डाहरू हुने रहेछ त बिचौलिया नहुँदा पनि। तर खालि बिचौलिया राख्ने, बिचौलियाको थ्रुबाट चाहिँ तपाईँ भित्र जाने होइन, बिचौलियाबाट भयो भने काम हुने नत्र नहुने, यो प्रवृत्ति त थियो नि। त्यही गर्दा रिजल्ट देखिसकेका छ क्या होइन। नागरिकता बाँड्न सुरु भइसक्यो घर घरमा गएर हुलाक मार्फत, हेर्नुहोस् हुलाकका कर्मचारी मार्फत पासपोर्ट बाँड्न सुरु भइसक्यो होइन, बिचौलियाहरूको अन्त्य भइसक्यो।
यो कुरा त कमसेकम गरेको कामलाई त गरेको भन्न पर्यो नि। सरकार बनेको 1.5 महिना भएको छैन, रिजल्ट हातमा आइसक्यो, हात हातमा जनताले रिजल्ट अनुभव गरिसक्यो भनिसकेपछि योभन्दा सुखद पक्ष के हुनसक्छ? सुखद पक्ष छ। त्यस कारण भन्दाखेरि अब आज त्यो मालपोत भन्ने बित्तिकै के चाहिँ मान्छेको कन्सेप्ट हुन्छ भन्दा यहाँ त पैसा नखुवाई हुँदै हुँदैन। हेर्नुहोस्, अब भूमि सुधार के तपाईँले भन्नुभयो,
भूमि प्रशासन कार्यालय
प्रशासन कार्यालय भन्ने बित्तिकै अब चाहिँ मालपोतमा के हुन्थ्यो भन्दा भूमिसँग सम्बन्धित काम कारबाही हुने भयो। अब त्यो मालपोत भन्ने बित्तिकै अब चाहिँ मालको कुरा आउँछ, स्रोतको कुरा आउँथ्यो क्या, मान्छे कन्सेप्टै मालपोत क्या, माल राखेर काम नगर्ने।
नामै कस्तो त्यस्तो बनाएको रहेछ हौ पहिले।
हेर्नुहोस्,
कसैको छोरो जागिर भयो भने अब काठमाडौँमा दुई तिनवटा घर भयो, आनन्द ढुक्क बाबा खुसी थियो नि त।
बन्यो। हेर्नु त, भन्सार, मालपोत, अरू राजस्व कार्यालय, एयरपोर्ट भन्ने बित्तिकै अब सुब्बा भए पनि त्यसो काठमाडौँमा दुई चारवटा घर भयो।
राजस्व ढुक्क थियो,
यातायात हेर्नुहोस् भन्ने बित्तिकै यो हुन्थ्यो। तर अब के हुने भयो भन्दा होइन, अब काम हुन्छ, कर्मचारीको घर बन्ने होइन, काम चाहिँ हुन्छ भन्ने भयो हो।
पैसा खुवाउनु पर्दैन अब।
अब हामी कस्तो समय भएको थियो भने कर तिर्न जाँदा पनि लाइन बस्न पर्ने, घुस खुवाउन पर्ने, यस्तो पनि देश हुन्छ भने क्या। को भन्छ यस्तो देश भन्नु त? कर तिर्दा घन्टौँ लाइन बस्न पर्ने, ए बाबा म राज्यलाई कर तिर्छु भन्दा पनि अनि घुस खुवाउनु पर्ने स्थिति थियो। अब कमसेकम अब बिस्तारै डिजिटल हुँदैछ भन्ने सुनिएको छ, अब घरमै बसेर कर तिर्न पाइन्छ, कति आनन्द भयो। हेर्नुहोस्, बिचमा त्यो चाहिँ तपाईँको चाहिँ दलेहरू खोज्न परेन नि, हेर्नुहोस् कति आनन्द भयो। हेर्नुहोस्, एजेन्टहरू खोज्न परेन, दलेभन्दा अलिक चाहिँ तपाईँको असभ्य शब्द होला, एजेन्ट त खोज्न परेन नि होइन। त्यस कारणले गर्दाखेरि अब उसले चाहिँ सहजै घरैबाट काम गर्न सक्ने भयो। त्यस कारण यो चाहिँ जुन देखिएको थियो हस्पिटलमा पनि चाहिँ तपाईँको त्यस्तै लापरवाही छ होइन, जहाँ जाउँ के लापरवाही, हेर्नुहोस् कोही पनि सहज ढङ्गले काम गर्न सक्ने वातावरण थिएन। हेर्नुहोस्, सरकारी कार्यालयमा कर तिर्न जान पर्यो अथवा राजस्व तिर्न जानु पर्यो, पासपोर्ट अथवा नागरिकता लिन जानु पर्यो भन्ने बित्तिकै घरैबाट ज्वरो आउने परिस्थिति थियो, जानै नपरे हुन्थ्यो भन्ने परिस्थिति थियो कि कति बेर लाउने हो, कर्मचारी खाजा खाएर चाहिँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यहीँबाट भाग्ने हो कि कति बेर लाइनमा उभिन पर्ने हो, बिचमा त्यो बिचौलिया भेट्ने हो कि नभेट्ने हो, उसले भाइले त सहिलो भाग गरिदिन्थ्यो, कति पैसा तिर्न पर्ने, यो हुन्थ्यो क्या। कमसे अब क्लियर भयो नि, आनन्द छ। त्यस कारणले गर्दाखेरि यो त राम्रो काम हो नि। यो सबै कुरालाई चाहिँ स्वीकार गर्नु पर्यो क्या। कमसेकम यी कामहरू चाहिँ जो परीक्षणको रूपमा रिजल्टै देखिएका छन्, यसबाट नै हामीले के सम्भावना देखाएका छौँ भन्दा यो सरकारले कमसेकम चाहिँ तपाईँको नागरिकलाई शास्तिको जो वातावरण थियो त्यो शास्तिको वातावरणबाट चाहिँ उम्काउँछ।
यतापट्टि अब पशुपति क्षेत्र विकास कोषको जुन जग्गा भनेको थियो मारवाडी सेवा समितिबाट अहिले अदालतले नै यतापट्टि पशुपति कोषकै हो भन्ने निर्णय गरेपछि यो कुरा पनि चर्चा छ। हामीले योभन्दा अगाडि धेरै कुरा बहस गरियो, त्यहाँ विभिन्न लफडा भएका थिए। यसले के देखाउँछ, त्यहाँ धेरै क्षेत्र छ नि त त्यहाँ त होइन, त्यो कुरा खास अब लफडा हुने स्थिति आएन होइन अबका दिनमा।
अब हेर्नुहोस्, पशुपति क्षेत्र विकास कोष भनेको छ, त्यसको हजारौँ रोपनी जग्गा छ, तीमध्ये 1200-1500 रोपनी जग्गा मिचिसकेको छ। हेर्नुहोस्, तपाईँ उता चाहिँ गोठाटारतिर हेर्नुहोस् होइन, चारैतिर भन्नुहोस् न होइन, सब मिचिसकेको परिस्थिति छ। यही पशुपति वरिपरि पनि मिचिएको परिस्थिति छ होइन। यता मारवाडी सेवा समिति भनेको छ, के भनेको छ, मारवाडी समुदायलाई सेवा गर्न मन भए चाहिँ उसले आफ्नो चाहिँ छुट्टै भवन बनाओस्, उनीहरूसँग प्रशस्त पैसा छ, जग्गा जमिन किनोस्, त्यहीँबाट सेवा गरे भइहाल्यो नि। किन राज्यकै चाहियो त? चाहिएन। त्यसले गर्दा गाई पालनै गर्न मन भए होइन, त्यहाँ पनि गाई पालन गरिरहेको, पशुपतिलाई यति लिटर हामी दुध दिन्छौँ दैनिक पनि भनिरहेको हुन्छन्, ठिक छ, त्यो सेवा हो, गर्नुहोस्। तर पशुपतिको जग्गामा, पशुपतिको मन्दिरको जग्गामा, त्यो मन्दिरको भवनमा गिद्धे दृष्टि लाउनु हुँदैन क्या। धर्मै गर्ने हो भने भित्र चाहिँ, भित्री मनमा चाहिँ धर्मको नाममा कमाउँ भन्ने छ, अनि बाहिर चाहिँ देखावटी धर्म गरेर हुन्छ त? त्यही कारण भित्र मनदेखि नै सफा हुन परेको, धर्मै गर्ने हो भने, सेवै गर्ने हो भने। मारवाडी सेवा समितिले फेरि सेवा नगरेको होइन, सेवा गरेको पनि छ। बिरामीलाई पनि चाहिँ तपाईँको चाहिँ बिरामीको अवस्था हेरेर चाहिँ उपचार खर्च दिन्छ, व्हिल चेयर बाँड्या हुन्छ होइन, त्यो बैशाखीहरू बाँड्या हुन्छ, विभिन्न लिभरदेखि लिएर किडनी ट्रान्सप्लान्टका बिरामीहरूलाई पनि सहयोग गरे हुन्छ। हेर्नु, त्यो देखाएको छौँ हामीले, नदेखा होइन होइन। गाई पालेको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो गाईको दुध पनि पशुपति क्षेत्र विकास कोषलाई पशुपतिमा चाहिँ पूजा गर्न निमित्त त्यहाँ पनि दिन्छ, नदिएको होइन। तर उनीहरूसँग प्रशस्त पैसा छ, त्यो हुँदाखेरि छुट्टै भवन बनाएर आफ्नै भवनबाट सेवा सुरु गर्नुहोस्। मन्दिरको जग्गा भवनमा आँखा लाउने होइन होइन। अब जस्तै विश्वविद्यालय भन्नुहोस् न, त्रिभुवन विश्वविद्यालय पनि जग्गा जमिन हेर्नु त कति हडपिसकेको छ।
हो त,
त्यो अस्ति चाहिँ सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि त्यहाँ छानबिन आयोग गठन भएको थियो, त्यो प्रतिवेदनै गायब भयो, प्रतिवेदनै आएन क्या। हेर्नुहोस्, त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ नि, त्यहाँ पनि चाहिँ हजारौँ रोपनी जग्गा बिचिएको छ। हेर्दा हेर्दै विश्वविद्यालयका खेतका फाँटहरूमा बिल्डिङ बने, हामीले देख्दा देख्दै पनि। हेर्नुहोस्, म पढ्न आवजात गर्दा गर्दै पनि बिल्डिङहरू बने 2-3 वर्षको बिचमा। भनेपछि पछाडि अब यो सबै कुरा चाहिँ तपाईँ जानकी मन्दिरको भन्नुहोस्, हजारौँ बिघा जमिन हो त्यो। हेर्नुहोस्, अब कति मिचेका छन्, यस्ता कति मठ मन्दिर छन्, पाटी पौवा छन्, धेरै चाहिँ तपाईँको जग्गा जमिन मिचेको परिस्थिति छ। त्यो हुँदाखेरि यसपटक सरकारले कमसेकम यी सबै जग्गा जमिनहरू फिर्ता ल्याउने अभियान सुरु गरेको छ। यो महाअभियान हो, होइन? गाह्रो हुन्छ, होइन? गाह्रो हुन्छ, तर चाहिँ तपाईँको प्रसव पीडा जस्तो हो क्या, होइन? बच्चा नजन्मिन्जेल आमालाई पनि गाह्रो हुन्छ, बच्चाको नि के हो के हो भन्ने हुन्छ। जब बच्चा जीवित जन्म्यो, आमाको नि स्वास्थ्य ठिक छ भने अनि त्यहाँ खुसियाली छाउँछ के, प्रसव पीडा पछाडि चाहिँ खुसियाली छाउँछ भन्ने बुझ्नुपर्छ हामीले। अहिले यो प्रसव पीडा हो, केही समय पछाडि खुसियाली छाउँछ। त्यो हुँदाखेरि सरकारले अब 182 जना सांसद सहितको उसले चाहिँ तपाईँको चाहिँ सरकार र त्यो चाहिँ तपाईँको चाहिँ संसद ह्यान्डलिङ गर्न पाएको छ, चलाउन पाएको छ। यो 182 जना जननिर्वाचित सांसदहरूको चाहिँ उसले चाहिँ पूर्णत प्रयोग गर्छ र जनताले दिएको मतको चाहिँ एक मत पनि खेर जान नदिकन जनतालाई हिजो जे जे बाचा गरेको थियो, जे जे चाहिँ तपाईँको प्रतिज्ञा गरेको थियो, होइन, त्यो प्रतिज्ञाको चाहिँ उसले चाहिँ तपाईँको जनतालाई डेलिभरी दिन्छ र दिनुपर्छ। हामीले यतातिर सजग गराउने हो, होइन? हामीले सरकारले बाटो बिरायो भने सजग गराउने हो। जस्तै सुकुम्बासीको सम्बन्धमा हामीले के भन्यौँ भन्दा ठिक छ, यो गर्न पर्ने थियो र गर्नुपर्छ, तर पहिला लगत सङ्कलन गरेर उनीहरूको व्यवस्थित गरिसकेपछि बल्ल घर टाढा भत्काउन सुरु गर्न पर्थ्यो, त्यो राम्रो हुन्थ्यो भन्यौँ। तर सरकारले छोटो समयमा सबैलाई व्यवस्थापन पनि गरे, होल्डिङ सेन्टरमा लगेर, त्यो त राम्रो भयो। हेर्नुहोस्, होइन, अहिले शिक्षा दीक्षा सबै कुरा गरिरहेछ, राम्रो पक्ष छ। डक्टरहरू गएर स्वास्थ्य परीक्षण गरिरहेछन्, राम्रो छ नि, मानवता दृष्टिकोण त देखाएको छ नि। त्यही हुँदा यो कुराहरूमा चाहिँ सरकारले एउटा स्काई रकेटिङ स्पिडमा काम गरेको छ, होइन, रकेटको गतिमा काम गरेको छ र उसले उडान भरेको छ। हेर्नुहोस्, उडान भरेको छ। मेरो विचारमा यो आकाशमा क्र्यास हुँदैन, यसले सेफ ल्यान्डिङ गर्छ, सेफ ल्यान्डिङ गर्छ, गन्तव्यमा यो सरकार पुग्छ। त्यो गन्तव्य भनेको चाहिँ तपाईँको 5 वर्षको गन्तव्य छ, जनताको जनादेश 5 वर्षको छ। 5 वर्ष उसले उडान भरेर देशलाई सेफ ल्यान्डिङ गर्छ, जनताको हक अधिकार नै सुरक्षित गर्छ, देशको अस्तित्व र स्वाभिमान पनि बचाउँछ। म चाहिँ पूर्ण आशावादी छु, पूर्ण आशावादी। किन भन्दा 45 दिनमै काम देखियो, 100 दिनलाई त हामीले हनिमुन पिरियड भन्छौँ, 5 वर्ष त काम गर्ने समय छ भनेपछि त यहाँ त चाहिँ तपाईँको चाहिँ उलटफेरै हुन्छ त।
अब यहाँपट्टि हेर्दा नि जस्तै स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ अर्थमन्त्री, अब वैशाखको 28 गते संसद दुवै संसदको अधिवेशनको आह्वान गरेको छ सरकारले, आजबाट सिफारिस गरेको छ र सायद त्यहाँबाट प्री बजेट अथवा बजेट छलफलको कुराकानी हुन्छ। महत्त्वपूर्ण समय आउँदैछ यसको लागि। यो सरकारले के गर्ला भन्ने आशा छ। वाग्लेजीको एउटा चाहिँ भिजन र मिसनको कुरा पनि सबैले छन्। सेयर बजारदेखि लिएर सारा आर्थिक कुराहरूको अहिले के हो कसो भन्ने अवस्था हुँदाखेरि विभिन्न व्यवसायहरूसँगको विभिन्न अनुसन्धान र सोधखोज गरिराख्दाखेरि पनि अहिले विभिन्न औद्योगिक व्यवसायहरू त्रसित हुने अवस्था, तर मनोबल नगिराउन भनेर सभापति रवि लामिछाने भन्ने कुरा पनि सुनेको छौँ हामीले। अबको दिन अलिकति महत्त्वपूर्ण छ क्या, तपाईँलाई के लाग्छ, कतिको आशा छ उहाँको भिजन मिसन अब गर्नु?
हेर्नुहोस्, अब यो वास्तवमा छलफल गर्नुपर्ने र सरकारलाई पनि सजेस्ट गर्नुपर्ने विषय हो यो। डाक्टर स्वर्णिम वाग्ले अर्थतन्त्रको राम्रो सर्जन हो। हेर्नुहोस्, संसारको अर्थतन्त्र बुझेको व्यक्तिले नेपालको अर्थतन्त्र नबुझ्ने भन्ने त हुँदै हुँदैन, होइन? एडिबी वर्ल्ड ब्याङ्कमा काम गरेको व्यक्ति जसले संसारको अर्थतन्त्र बुझेको हुन्छ, होइन, र चाहिँ तपाईँ संसारका चाहिँ तपाईँको अरू रिप्युटेड संस्थाहरूमा चाहिँ विभिन्न चाहिँ स्रोत व्यक्तिको रूपमा काम गरेको व्यक्ति हुने, होइन, छोटो समयमा पनि राम्रो इमेज बनाएको व्यक्ति, होइन। त्यो हुँदाखेरि उनी खासमा अर्थतन्त्रको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ सिनियर सर्जन हो क्या, सिनियर सर्जन। त्यही नेपालको अर्थतन्त्र उनले मेरो विचारमा सही ढङ्गले बुझ्न सक्छन् र यसलाई चाहिँ सही ढङ्गले सेटलमेन्ट गर्न सक्छन्, होइन। के हुँदैन भन्दा अपरेसन सक्सेस पेसेन्ट डेथ चाहिँ हुँदैन, कमसेकम अर्थमन्त्री स्वर्णिम वाग्लेबाट। हेर्नुहोस्, त्यो त अर्थै भएन नि। अघिल्ला अर्थमन्त्रीबाट के भएको थियो भन्दा अपरेसन सक्सेस पेसेन्ट डेथ भएको थियो, हेर्नुहोस्, अब अपरेसन सक्सेस भएर के गर्नु? बिरामीको मृत्यु भएपछि बिरामी बचाउनको निमित्त अपरेसन गर्न पर्यो। अब बिरामी नै मरिसके पछाडि अपरेसन सक्सेस भएर हुन्छ त? हुँदैन। अहिलेको अर्थमन्त्रीज्यूले जे होस् अपरेसन पनि सक्सेस र बिरामी पनि जीवित हुने ढङ्गले होइन, लाइभ हुने हिसाबले चाहिँ उनी अगाडि बढ्छन्। यसमा निजी क्षेत्रको अलिकति गुनासो छ। निजी क्षेत्रको गुनासो के छ भन्दा अलिकति बढी धरपकड भयो, हामी त्रसित छौँ भन्ने छ। हेर्नुहोस्, हामीले राज्यलाई कर तिरेका छौँ, हामीले राज्यलाई चाहिँ रोजगारी पनि दिएका छौँ। हेर्नुहोस्, र एउटा व्यवसायको हिसाबले, प्राइभेट सेक्टरको हिसाबले नाफा कमाउने भन्ने कुरा जेन्युन हो। नाफा कमाउँछ, नाफा कमाउनुको निमित्त व्यापार व्यवसाय गर्ने होइन, घाटाको निमित्त कसले व्यापार व्यवसाय गर्छ र नाफा कमाउने हो।
न व्यवसाय हुँदैन।
तर नाफा चाहिँ जेन्युन हुनुपर्छ भन्ने हो मेरो कुरा चाहिँ। उहाँहरूले चाहिँ एकको दुई गर्न भएन क्या, नाफा नि सर्टेन पर्सेन्ट हुनु पर्यो। अनि सोसियल सेक्युरिटीमा पनि उनीहरूले चाहिँ योगदान गरेको कुरा हामीले बिर्सिन हुँदैन। जस्तै मिनबहादुर गुरुङले भाटभटेनीमा बीसौँ हजारलाई रोजगारी दिएका छन्। राज्यको ट्याक्स पेयरको रूपमा विगत 5 वर्षदेखि वस्तु तथा सेवामा 1 नम्बरको ट्याक्स पेयर छन् उनी। चाइल्ड हस्पिटलको निमित्त 60 करोड जति उनले सित्तैमा दिइसके सोसियल सेक्युरिटी अन्तर्गत। टिचिङ हस्पिटलमा दुईवटा भवन 40 करोडको दुईवटा भवन बनाइदिइसके। अरू सङ्घ संस्था स्कुल विद्यालयमा त कति कति होइन उनले त्यति सहयोग गरिरहेछन् भने अनि केही तब्काको नजर चाहिँ के छ भन्दा व्यापारी भन्ने बित्तिकै यिनीहरू चाहिँ तस्कर हो, दलाल हो भन्ने छ। त्यो ट्याग त कमसेकम हटाउनु पऱ्यो नि, व्यापारीले सम्मान गर्न चाहिँ सिक्नु पऱ्यो। हेर्नुहोस्, व्यापारी पनि यही समाजको अभिन्न अङ्ग हो। त्यस कारणले गर्दाखेरि उनीहरूले कमाए गरी खाए भनेर दारा किट्ने होइन, खाँबो चिथर्न जाने होइन, उनीहरूलाई चाहिँ धारे हात लगाउने होइन। उनीहरूले दुःख गरे, लकले पनि साथ दियो होइन, त्यस पछाडि उनीहरू महँगो गाडी चढ्न सक्ने हैसियतका भए, अरबौँको मालिक भए। किन चाहिँ तपाईँको चाहिँ पछाडि बसेर चाहिँ नारी निमट्नु पर्यो? किन नारी निमट्नु पर्यो? किन त्यही भाटभटेनी जलाउनु पर्यो? किन जलाउनु पर्यो? हेर्नुहोस् त, आन्दोलनको नाममा किन भाटभटेनी जलाउनु पर्यो? आन्दोलन नाममा अरू चाहिँ व्यापारीका घर किन जलाउनु पर्यो? होइन, हिल्टन होटल किन जलाउनु पर्यो? होइन, जलाउने होइन। अब त्यो हायत जलाउँदाखेरि कतिको रोजगारी गयो? हेर्नुहोस्, हिल्टन जलाउँदा कतिको रोजगारी गयो? यो त तपाईँ हाम्रै समस्या भयो पनि।
हो
राज्यलाई कति कर तिर्थे उनीहरूले? करोडौँ त तिर्थे होला नि, वार्षिक अरबमै तिर्थे होला नि। क्यासिनोबाट गर्दा त अरबमै तिर्थे। हेर्नुहोस्, त्यो त गुम्यो नि राज्यको। हेर्नुहोस्, भाटभटेनी जलाउँदाखेरि कति चाहिँ तपाईँको चाहिँ राज्यले ट्याक्स गुमायो, रोजगारी चाहिँ धन्न उनले त तपाईँको मिनबहादुरको मन वास्तवमा खरानीबाट पनि उठे उनी, कसैको रोजगारी त खोसेनन् उनले, बरु रोजगारी थपिदिए, पुनर्निर्माण गरे। पुनर्निर्माण गर्दाखेरि अरू चाहिँ ज्याला मजदुरीहरू अझै हजारौँलाई उनले रोजगारी पनि दिए, दसौँ हजार बिसौँ हजारलाई रोजगारी दिए। आज उनी उठ्दैछन्, 4-5वटा भाटभटेनी उनले चाहिँ छोडाइसक्यो होइन, यति छोटो समयमै होइन। त्यस कारणले गर्दाखेरि व्यापारीलाई पनि सम्मान गर्नु पर्यो होइन, चाहिँ तपाईँको सबै पेसाका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई सम्मान गर्न सिक्न पर्यो होइन। चाहिँ तपाईँको चाहिँ दलाल भनेको छ होइन, चाहिँ तपाईँको बिचौलिया भनेको छ, यसरी होइन के, हेर्नु तस्कर भनेको छ होइन, यसरी होइन, सबैको काम सम्मान गर्नु पर्यो। र यो धरपकडको कुरालाई चाहिँ अलिकति राज्यले एउटा ऐन नियम बनाएर के कसरी अगाडि बढ्ने हो, त्यो हिजो कहाँ कहाँ बिग्रिएको थियो, बिग्रेको कुरालाई कसरी सपार्ने हो, उद्योग व्यवसायसँग बस्नुपर्छ। हेर्नुहोस्, प्राइभेट सेक्टर भएन भने मुलुक चल्दैन, त्यो सत्य कुरा हो। संसारमा हेर्नुहोस्, अमेजन भन्ने प्राइभेट सेक्टर होइन होइन, चाहिँ तपाईँको अरू अरू चाहिँ तपाईँ यस्ता चाहिँ तपाईँको विभिन्न छन् नि होइन, टाटा छन्, बिरला छन्, अशोक लेल्यान्ड छन् होइन, चाहिँ तपाईँको चाहिँ अब आइफोनकै कुरा गर्नु तपाईँले त्यत्र एप्पल कम्पनी छ होइन, सामसङकै कम्पनी छ, त्यो सबै प्राइभेट सेक्टर होइन र होइन। प्राइभेट सेक्टरलाई तपाईँले चाहिँ यसरी तिरस्कार गर्न थाल्नुभयो भने, धारे हात लाउन थाल्नुभयो भने अर्थतन्त्र बलियो हुँदो रहेछ त? बन्दैन नि होइन। त्यस कारणले गर्दाखेरि हामीले ज्याक मा हेर्न पर्यो चिनको, बिल गेट्स हेर्न पर्यो होइन, एलन मस्क हेर्न पर्यो, अम्बानी हेर्न पर्यो, टाटा, बिरला, मित्तल होइन। त्यस्तै अब हाम्रो पनि त बिलियनियर छ होइन, विनोद चौधरी संसारमा चाहिँ नाम लेखाउन सफल हुनुभएको छ। त्यस्तै व्यवसायहरू छन्, चन्द्र ढकाल छन् होइन, मिनबहादुर गुरुङहरू छन् होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू विभिन्न चाहिँ समूहहरू छन् होइन। त्यो गर्दा सबैलाई चाहिँ हामीले एउटा चाहिँ जुन आँखाले हिजोको दिनमा हेर्ने गरेको छ, त्यो आँखाको चाहिँ हामीले चाहिँ लेन्स चाहिँ फेर्नुपर्छ, दृष्टिकोण चाहिँ फेर्नुपर्छ। अब एउटै चस्माले सबैलाई हेरेर हुँदैन, सधैँ एउटै चस्माले हेर्नु हुँदैन, हामीले लेन्स परिवर्तन गर्नुपर्छ।
होइन। त्यसले गर्दा माडवारी भन्ने बित्तिकै सिद्ध्याइहाल्यो देश भन्ने पनि होइन। हेर्नुहोस्, उनीहरूले देशको अर्थतन्त्रमा टेवा पनि त पुर्याएका छन्, त्यो पनि हेर्नु। त्यसले गर्दा राज्यले करको दायरामा ल्याउने हो, राज्यले नियम कानुन सङ्गत गर्ने हो। हिजो भएन, अब बनाउने हो के, हिजो बिग्रियो त्यसलाई सपार्ने हो, अब सही बाटोमा हिँड्नुपर्छ है तपाईँहरू पनि भन्ने हो होइन। तर हिजो जे गरेको थियो आज पनि त्यही भन्न थाल्यो भने अहिले अलिकति व्यापारीहरूमा चाहिँ अलिकति आतङ्क जस्तो छ। उनीहरूले हिजो चाहिँ राजसभाको सभापतिसँग भेटघाट पनि गरे। राजसभाको सभापति रवि लामिछानेले सबैलाई आश्वस्त पनि गराउनु भएको छ, लगानी गर्नुहोस्, लगानीको वातावरण हामी चाहिँ तपाईँको तयार गर्छौँ। भोलिका दिनमा चाहिँ यस्ता आन्दोलन विभिन्न नाममा चाहिँ तपाईँहरूको चाहिँ सम्पत्ति गुम्ने अवस्था हुन हुँदैन, त्यो हामी हुन दिँदैनौँ होइन। तर तपाईँहरूले राज्यको नियम कानुन बमोजिम चाहिँ काम गर्नुपर्छ। हेर्नुहोस्, आइपिओ जारी गर्ने नाममा डुब्न लागेको कम्पनी चाहिँ तपाईँको चाहिँ को आइपिओ जारी गरेर जनता ठग्न चाहिँ पाइँदैन। हेर्नुहोस्, यो चाहिँ भइरहेछ है। फेरि सबसँग सेटिङ हुने रहेछ, धितोपत्र बोर्डदेखि लिएर नेप्सेसम्म सेटिङ हुने रहेछ। हेर्नुहोस्, नेप्से नै घटाउने र बढाउने भनेर चाहिँ दिपक भट्टले सेटिङ गर्दा रहेछन् भन्ने कुरा आइसक्यो। हेर्नु अब कति साँचो के हो, हेर्नुहोस् है, नेप्सेको सिओ नै उनले नियुक्ति गर्ने रहेछन्, धितोपत्र बोर्डको सिओ नै उनले नियुक्ति गर्ने रहेछन्। हेर्नु त, त्यही भएर मैले पहिले भन्थेँ नि, यहाँ प्राइम मिनिस्टर भनिन्छ, तर प्राइम मिनिस्टरभन्दा पनि माथि चाहिँ सुपर प्राइम मिनिस्टर छ है तिनजना भन्थेँ नि मैले पहिला। हेर्नुहोस्, आज वास्तवमा त्यो प्रमाणित पनि भयो, त्यो सुपर प्राइम मिनिस्टरलाई नयाँ सरकार आउने बित्तिकै ढाल्यो। हेर्नुहोस्, अब बालुवाटारमा बिचौलियाको इन्ट्री हुँदैन होइन, यस्ता चाहिँ तपाईँको चाहिँ पदै बेच्नेहरूको इन्ट्री हुँदैन, ब्रिफकेस बोक्नेहरूको इन्ट्री हुँदैन होइन, राजदूतहरूको इन्ट्री भएको छैन, सबैको इन्ट्री कहाँ छ? सिंहदरबारमा छ होइन, प्रधानमन्त्रीको कार्यालयमा मात्रै इन्ट्री हुन्छ। त्यस कारण सुरुवात भएको छ, सुखद सुरुवात छ, यसलाई हामीले होस्टेमा हैँसे गर्नुपर्छ। अहिले नै खुट्टा तान्ने बेला भएको छैन, 100 दिनसम्म त हेर्नै पर्छ। त्यसमाथि नै अहिले नै देखिने गरी काम भइरहेछ, चस्मै फुकालेर पनि देखिने गरी काम भइरहेछ। तर कतिपयको चाहिँ त्यो चाहिँ पेटै कालो क्या, हेर्नुहोस् होइन, पेटै कालो, कहिले चित्त नबुझ्ने, हेर्नुहोस्, चित्त बुझाउनै नसकिने।
कहिले चित्त नबुझ्ने।
हेर्नुहोस्, त्यस्ता अहङ्कार होइन भएका मान्छेहरू पनि हुँदो रहेछन् होइन। अनि चाहिँ जे कुरामा पनि राजनीति गर्न पर्ने पुरानै प्रवृत्ति भएका मान्छे पनि हुँदो रहेछन्।
त्यही त। अब अन्तिममा के एउटा आश्वासन एकदमै महत्त्वपूर्ण देखिएको छ, जस्तै यो अहिले आजको निर्णय सरकारले गरेको छ, जेठ पहिलो सातादेखि सहकारीको बचत फिर्ता सुरु गर्छौँ भनेर मन्त्री रावलले पनि भनेको कुरा यो निर्णय लागू भइसक्यो, अलिकति साँच्चै नै गर्न चाहँदा हुने रहेछ भन्ने कुरा। अब यो सहकारी प्रकरणको कुरा महत्त्वपूर्ण छ, धेरै बहस भए। अब यो सरकारले यसरी घोषणा गरेपछि सुरुवात गर्ने सम्भावना भएर भयो भने यसले त एउटा राम्रो अवस्था आउने होइन, साँच्चै नै पीडितलाई न्याय हुने भएन
हेर्नुहोस्, अब हेर्नुहोस्, अहिले सुकुम्बासी जो व्यवस्थापन हुँदैछ, सुकुम्बासी समस्या समाधान हुने भयो, कमसेकम सबैको हात हातमा पूर्जा पर्ने भयो, उनीहरूको पारिवारिक समस्या समाधान हुने भयो।
करिब करिब।
अझै हरेक स्थानीय तहले त्यहाँ भएका सुकुम्बासी जो छन् र अहिले जो हुकुमबासी भएका छन् उनीहरूलाई केही समयको निमित्त जागिरको व्यवस्था एक घर एक रोजगार गरिदियो भने त झन् सुनमा सुगन्ध भइहाल्यो, सुनमै सुगन्ध हुन्छ। अर्को सहकारीको जो बचतकर्ता छ उनीहरूको ठगिएको रकम जसले ठगे, जो जो ठगहरू छन् होइन, भिआइपी भिभिआइपी ठग छ नि त यहाँ त होइन, अरबौँ जनताको पैसा कलेक्सन गर्ने तर खाएर भाग्ने, हेर्नु जीबी राई प्रवृत्तिका के होइन। तर अब यिनीहरूको चाहिँ जहाँ जता बेचेर भए पनि सरकारले ठगिएको रकम बचतकर्ताको हातमा उपलब्ध गराउने जो नीति अनुरूप अहिले अध्यादेश जारी गरेर राष्ट्रपतिले स्वीकृत गर्नुभयो। अब बाटो खुल्यो। हेर्नुहोस्, एक सहकारी जसले ठगे ती ठगहरूको तिन पुस्ते हेरेर हो कि 10 वर्ष 20 वर्षको ब्याङ्क स्टेटमेन्ट हेरेर हो कि त्योभित्रको चाहिँ जग्गा जमिन जोडेका कुराहरू होइन सबै हेरेर हो, त्यहाँबाट चाहिँ रकम असुलेर सहकारी पीडितको हात हातमा पैसा पुग्ने भयो। अर्को यो अध्यादेशबाट अर्को के पनि भयो भन्दा राज्यको सञ्चित कोषबाट पनि केही हदसम्म होइन सहकारी पीडितलाई राज्यकै कोषबाट समेत पनि केही अंश छुट्याएर एक किस्ता भए नि दिन सक्ने भयो। कमसेकम सहकारी पीडितलाई 50-50 हजार पनि राज्यको तर्फबाट दिन सकियो भने त ठुलो राहत हुन्छ नि। हेर्नुहोस्, पाउँदै नपाउनु भन्दा 50वटा मात्रै हजार पाउँदा पनि त मान्छेको चाहिँ तपाईँको चाहिँ कमसेकम प्रेसरको रोग त अलिकति कम हुन्छ नि। हेर्नुहोस्, अहिले त यहाँ यो डुबेको पैसाले गर्दाखेरि मान्छे प्रेसर, सुगर होइन, थाइराइड अनेक रोग लागेको छ। हेर्नुहोस्, मानसिक रोग होइन अनेक रोग भएको छ, आत्महत्यासम्मको स्थिति छ।
हो, आत्महत्यासम्मको स्थिति आएको थियो।
कमसेकम 85,000 पहिला सरकारले चाहिँ तपाईँको चाहिँ पहिलो किस्ता भनेर दिने, दोस्रो किस्ताबाट चाहिँ सहकारी ठगहरूको जायजथा बेच्ने, त्यो जायजथाबाट चाहिँ टक्क उनीहरूको चाहिँ पैसा हात हातमा पुर्याउने वातावरण गरिदियो भने त अब यो सरकार त लोकप्रिय सरकारहरू हुन्छ त।
हुँदैन।
त्यस कारणले गर्दाखेरि सबै कुराहरू एकैचोटि गर्नलाई गाह्रो हुन्छ। त्यस कारण सरकारले यो सबै कुरा जरैदेखिबाट उन्मूलन गर्नको निमित्त, विगतको विकृति चाहिँ तपाईँको चाहिँ समाधान गर्नको निमित्त जुन ढङ्गले हरेक पाइलामा नयाँ नयाँ योजनाका साथ अगाडि बढेको छ, वास्तवमा पहिलो पाइलाले नै सङ्केत गर्छ कि ऊ गन्तव्यमा पुग्छ कि पुग्दैन भनेर। पहिलो पाइला नै सही ठाउँमा चालेको कारणले गर्दा दुईटा डुङ्गामा खुट्टा नराखिकन एउटै डुङ्गाबाट सवार गर्ने काम चाहिँ राज्यले गरेको छ। त्यो हुँदाखेरि मेरो विचारमा यी सबै समस्याहरू छुमन्तर जस्तो के, छुमन्तर जस्तो एन्टिबायोटिक खाइसकेपछि तपाईँको रोग हल्का भइहाल्छ नि, त्यो एन्टिबायोटिक जस्तो चाहिँ यो सरकारले यो अध्यादेश मार्फत काम गर्छ, जुन कामले चाहिँ जनतामा एक किसिमको उत्साह आउँछ। कतिपयले अब उतारिरहेछन् सडकमा, आज पनि तपाईँ हामीले देख्यौँ होइन, सुकुम्बासी ऐलानी जग्गामा भोकचलन गरेर बसेकाहरूले बिचरा साना साना बच्चा स्कुले केटाकेटीलाई समेत आन्दोलनमा ल्याएछन्।
हो,
हेर्नुहोस् त, स्कुले केटाकेटीलाई आन्दोलनमा ल्याउन पाइन्छ, ड्रेसमै आन्दोलनमा ल्याउन पाइन्छ, अनि बालेन चोर देश चोर भनेर नारा लाउन पाइन्छ। हेर्नुहोस् त कस्तो मानसिकता यिनीहरूको। बच्चाको त्यो बाल मस्तिष्कमा यिनीहरूले बालेन चोर देश चोरको नारा लगाउन लाए। आज कतातिर भिडियो आइरहेछ आज, हेर्नु स्कुले ड्रेसमै छ बच्चा।
बाँके
ती बच्चा जसलाई थाहा छ बालेन ठिक हो भन्ने, हेर्नुहोस्, तर तिनलाई यसरी दिमाग भुट्यो कि बालेन चोर देश चोर भनेर नारा लाउन लाग्यो। हेर्नुहोस्, अब यस्तो तत्त्व पनि यही समाजमा छ। हामीले बुझाउन पर्छ कि यस्ता गतिविधि गर्नेहरू एक दिन आफै पश्चातापमा पर्छन् कि हामीले ठिक गरेनछौँ, वास्तवमा बालेन चाहिँ तपाईँ हामी सबैको भविष्य भएर आएका रहेछन् भन्ने कुरा एक दिन यिनीहरूले राम्ररी बुझ्छन्, त्यसपछि पश्चाताप गर्छन्। त्यो धेरै टाढा जाँदैन, केही समयमा यिनीहरूले पश्चाताप गर्छन्। र यिनीहरूले अहिले जसरी जबरजस्ती चाहिँ सडकमा ल्याइरहेछन्, 2-4 हजार मान्छे देखियो सडकमा त्यो ल्याइरहेछन्, तिनीहरूले पनि यिनीहरूलाई धिक्कार्नेछन्, किन हामीलाई यस्तो गरिएछ, हामी त खोला किनाराबाट चाहिँ अब चाहिँ अपार्टमेन्टमा बस्न पाउने भयौँ अथवा आफ्नै हातमा पूजा पर्ने भयो होइन, राज्यले हामीलाई चाहिँ स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर होइन खानपिनको सबै व्यवस्था गर्यो, राज्यले आफ्नो दायित्व बोध गरेको छ। त्यही कारण राज्यलाई हामीले चाहिँ धारे हात लाउने होइन, राज्यलाई हामीले अभिभावक मान्नुपर्छ। वास्तवमा आम जनताको पनि अभिभावक भनेको सरकार हो, राज्य हो। त्यो दायित्व उसले बोध गरेको छ। त्यो दायित्व अनुरूप चाहिँ नागरिकले पनि आफ्नो दायित्व चाहिँ वहन गर्नुपर्छ। फेरि राज्यको दायित्व एउटा हुन्छ, नागरिकको दायित्व पनि हुन्छ नि फेरि होइन। नागरिकले पनि कमसेकम सत्यलाई सत्य असत्यलाई असत्य त भन्न सक्नु पर्यो नि होइन। लम्पट झोले भन्न त भएन नि नागरिक पनि। कसैले कान फुक्यो भन्दैमा क्षणिक फाइदाको निमित्त चाहिँ उसले इमानलाई चाहिँ तपाईँ बन्धक राख्यो भने त्यस कारणले गर्दाखेरि त्यो भयो भने के हुन्छ, फेरि गलत मेसेज जान्छ। त्यहाँ त जनता इमान्दार हुनु पर्यो, इमानलाई बन्धक राखेर चाहिँ काम गर्न भएन। र राज्यले पनि अभिभावकको भूमिका निर्वाह गर्यो भने वास्तवमा सिङ्गापुरको ली क्वान you पनि 36 वर्षको उमेरमा सिङ्गापुर सम्हालेको आज ढुङ्गालाई हिरा बनाए। नेपालको प्रधानमन्त्री बालेन शाह पनि 36 वर्षको उमेरमा नेपालको प्रधानमन्त्री कार्यकारी पद सम्हालेका छन्। 5 वर्ष आँखा चिम्लेर कान खोलेर हेर्नुहोस्, हामीले चाहिँ तपाईँको चाहिँ सुनौँ, मनन गरौँ, रिजल्ट कस्तो आउँछ त्यो रिजल्ट पछाडि बल्ल चाहिँ समीक्षा गरौँला। होइन भने अहिले नै सरकारले यो गर्यो ऊ गर्यो भन्ने बेला भएको छैन। सरकारले जे गरेको छ ठिक गरेको छ, गो अहेड भन्नुपर्छ।
एकदमै चर्चा रहेको र अत्यन्तै अहिलेसम्म भएको विसङ्गति बुझिएको हामीले, जस्तै विभिन्न युनियनहरू, ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठन, ती सबै कुरा खारेज गर्ने कुराकानीसँगै उहाँले भन्नुभएको छ विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगाऱ्यो भन्ने कुरालाई अब सपार्ने लागेका हौँ भन्ने हिसाबमा उहाँको कुराकानी छ र यो कुरालाई सरकारले गरेको गतिलाई धेरैले मन पराएको पनि देखिन्छ। यसले कस्तो परिस्थिति ल्याउँदैछ? सरकारले यस्ता यस्ता कुरामा अगाडि बढेको देख्दाखेरि साँच्चै नै सुशासन र एउटा समृद्धिको बाटोमा सरकारको योजना अगाडि बढेको हो त, अथवा तपाईँलाई के लाग्छ? एउटा तथ्यको आधारमा विश्लेषण गर्ने व्यक्ति भएको हुनाले भन्नुहोस् त के लाग्छ?
नयाँ सरकार बनेसँगै प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह नियुक्ति भएसँगै सुशासनको पक्षमा, भ्रष्टाचारीलाई कारवाही गर्ने पक्षमा विभिन्न नीति नियमहरू परिवर्तन गरेर घुमाउरो पाराले देशलाई कङ्गाल बनाउनेहरू ती व्यक्तिहरूको सन्दर्भमादेखि लिएर आजसम्म जति पनि काम कारबाहीको सिलसिलामा कसिङ्गरहरू थिए, ती कसिङ्गरहरूलाई सफा गर्ने सन्दर्भमा के भन्दा कसिङ्गरहरू यस्तो भइसकेका थिए कि कटकटिसकेका थियो कि कटकटिसकेको कसिङ्गरलाई सामान्य धोइ पाखालीले पुग्थेन। त्यो हुँदाखेरि अहिलेको सरकारले त्यसलाई चाहिँ स्टिलको झुसे लाएर, होइन, सामान्य धोइ पाखालीले नपुगेपछि झुसे लाउनु पऱ्यो नि, त्यसरी चाहिँ सफा गर्ने प्रयत्न गर्यो। र आफ्नो पहिलो प्रयास स्वरूप उसले जुन ढङ्गले काम कारबाही अगाडि बढाएको छ, करिब सरकार गठन भएको 1.5 महिना भयो। यो अवधिमा सरकारले वाइ वाइ नै पाएको छ, क्या बात नै भनेका छन्, होइन, जुन ढङ्गले कामको रफ्तार छ। त्यो हुँदाखेरि कर्मचारी ट्रेड युनियनका कुराहरू, विद्यार्थी सङ्गठनका कुराहरू पनि बिचमा आए, छलफल भयो। हामीले नै प्रश्न उठायौँ कि यो कर्मचारी ट्रेड युनियन लोकसेवा आयोग पास गरेर चाहिँ जागिर खाने अनि दलको झोला बोक्न मिल्छ त? यो मिल्दैन। सरकारको पेन्सन खाने, उपदान खाने अनि दलको झोला बोक्न मिल्छ? यो मिल्दैन।
विद्यार्थीले गुरुबाट शिक्षा लिने हो,
विद्यार्थीले नेताबाट शिक्षा लिने होइन, गुरुबाट शिक्षा लिने हो। राजनीति सिक्ने नै हो भने पनि गुरुबाट सिक्ने हो, जो आज बालेन शाहले स्ट्याटसमा लेखेका छन्। यो सबै कुराले के देखिन्छ भन्दा कि सरकार एउटा लयमा हिँड्दैछ, उनले लय समाउने प्रयत्न गर्दैछ र धेरै हदसम्म ऊ सफल पनि भयो। त्यो सफल भएको कुरा फेरि तपाईँ जस्तो सञ्चार माध्यम, अभियन्ताहरू, हामी जस्तो व्यक्तिहरू, अरू अरू व्यक्तिहरूले पनि यस्तै कुरा सुझाएका थिए। आम नागरिकले पनि यही कुरा सुझाएका थिए कि यो सङ्घीयता अथवा चाहिँ यो सङ्घीयताभित्रका अवशेषहरू जे जे छ यिनीहरू चाहिँ नेपालको निमित्त भारी पर्यो, होइन, यो बोकाको टाउकोमा भैँसीको सिङ जस्तो भयो, होइन, यो भारी भयो। त्यो हुँदाखेरि यसलाई काटछाँट गर्नुपर्छ। त्यसको सुरुवात मन्त्रीमण्डलबाट देखियो, 25 सदस्यबाट 15-16मा झारियो, होइन, यहीँबाट सुरुवात भएको छ। राजनीतिक नियुक्तिहरू सफा गर्ने हिसाबले सरकार अगाडि बढ्यो, अध्यादेशै पास भयो, होइन, 8वटा अध्यादेशमध्ये 8वटै अध्यादेश पास भएको परिस्थिति छ, होइन। अब संवैधानिक परिषदमा पनि सरकारले अब अनुकूलको अथवा योग्य मान्छेलाई त्यहाँ नियुक्ति गर्न सक्ने वातावरण खुल्यो, होइन, त्यो वातावरण बन्यो। यता विद्यार्थी सङ्गठनहरू जुन ढङ्गले च्याउ उम्रेको जस्तो उम्रिने, दल पनि च्याउ उम्रेको जस्तो, बर्खाको च्याउ जस्तो, होइन, 100भन्दा बढी दलहरू चाहिँ अस्तित्वमा, त्यसमध्ये आधा जतिले अथवा एक चौथाइले राष्ट्रिय राजनीतिमा चाहिँ भाग पनि लिने, कतिपयको थ्रेसहोल्ड पनि नकल्ट्ने, राष्ट्रिय पार्टी हुने त परको कुरा, राष्ट्रिय पार्टी 5-6वटा मात्र दल हुने, अरूले चाहिँ बेकाममा नेता कार्यकर्तालाई भुल्याउने काम गर्ने अनि विभिन्न सङ्गठनहरू बनाउने अनि सङ्गठनको नाममा फेरि सरकारसँग बार्गेनिङ गर्ने, त्यो चन्दा आतङ्क गर्ने, व्यापारीहरूसँग चन्दा आतङ्क, बार्गेनिङका कुराहरू। त्यो हुँदा न व्यापारीले राम्ररी व्यापार व्यवसाय गर्न पाए, न चन्दा आतङ्क रोकियो, न सरकारले चाहिँ त्यो ढङ्गले काम गर्न पायो, बार्गेनिङका बार्गेनिङ छ जता पनि। त्यो हुँदाखेरि यो कुरालाई चाहिँ सफा गर्नुपर्छ भनेर सरकारले जुन ढङ्गले काम कारबाही अगाडि बढायो, त्यही कुरा चाहिँ आज सुकुम्बासीको समस्या समाधान गर्ने सन्दर्भमा पनि सरकार जुन ढङ्गले अगाडि बढेको छ, बाहिर अनर्गल प्रचारहरू भए, कपोकल्पित र भ्रामक कुराहरू बाहिर आयो। कतिपय नेताहरू नाटक नौटङ्की गरेर सुकुम्बासी बस्तीमा गएर रोएको भिडियो बनाएको पनि देखियो, होइन, सुकुम्बासीमाथि राजनीति गर्न खोजेको पनि देखियो। त्यस कारण बालेन शाह प्रधानमन्त्री स्वयंले बिहान स्ट्याटस लेखेर सुकुम्बासीको समस्या देशको समस्या हो, यो सरकारले चाहिँ यसको समाधान गर्छ। सरकारप्रति जनताप्रति सरकार चाहिँ जहिले पनि तपाईँको चाहिँ अनुकूल छ, सरकारले जिम्मेवार ढङ्गले काम गर्छ। त्यस कारणले गर्दा जनताको त्यो चाहिँ जुन समस्या छ त्यो समस्या समाधान गर्नको निमित्त सरकार प्रतिबद्ध छ। कसैले पनि अनर्गल प्रचार गर्ने र चाहिँ यो समस्या समाधान गर्न लागेको सन्दर्भमा चाहिँ विभिन्न किसिमका भ्रामक टीका टिप्पणी गर्न चाहिँ तपाईँको आवश्यक छैन भन्ने ढङ्गले सरकार जनताप्रति पूर्ण जिम्मेवार छ भनेपछि सकेन, होइन।
मजाले भनेको छ।
तपाईँले देख्नुभयो नि होल्डिङ सेन्टरमा राखिएका, होइन, उनीहरूले भनिरहेछन् नि मजाले, होइन।
आज त विद्यार्थी पनि स्कुल जान थाले भन्ने आइदियो।
आजबाट विद्यार्थी पनि भर्न सुरु भयो, होइन, विद्यार्थी विद्यालय जान थाले। छात्रावासमा बस्न चाहनेलाई अब छात्रावासमा बस्न पर्ने व्यवस्था पनि 30जनाले त नामै टिपाइसके, 30जनाको व्यवस्था भइसक्यो। हेर्नुहोस्, अब निजी विद्यालयमा निःशुल्क पढ्न पर्ने भए निजी विद्यालयले पनि हामी निःशुल्क पढाउँछौँ, होइन, नेपाल सरकारको जुन चाहिँ कोटा छ हामीले परिपूर्ति गर्ने कोटा अन्तर्गत हामी पढाउँछौँ भनिसके। अब खोला किनारामा बसेर डुङडुङदी गनाउने ठाउँमा बसेर पढ्न पनि परेन, धुलो मैलो हुन परेन।
सधैँको जोखिम मर्नु माथि।
अब चिटिक्क भएर सुकुम्बासीका बच्चा बच्चीहरू अब के गर्छन्, विद्यालय पढ्न जान्छन्, निजी बोर्डिङ पढ्छन्।
त्यो ढङ्गले जनशक्ति उत्पादन हुन्छ। अब बाबामा पनि सुकुम्बासी हुनु भएन, अब हुकुमबासी भन्ने भए। बाबामाको हातमा पूर्जा पर्यो, छोराछोरीको शिक्षा दीक्षा भविष्य उज्जवल भविष्य हुने भयो। अब योभन्दा राम्रो काम के थियो? तर हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बनेर हिजो चाहिँ त्यहाँ थापाथलीतिर गएको देखियो, आफै भिडियो बनाउँदै थिए ब्लगर जस्तो होइन। हुन त उनको पेज मोनिटाइज छ क्या हो। अब यतातिर चाहिँ संसद नचले बेलामा यतातिर होइन अलिअलि आम्दानी गरिहालौँ भनेर हो कि के हो थाहा छैन मलाई होइन। यता कुलमान घिसिङ पनि आज होइन कुदिरहेको थिए। अब उनको राजनीतिक रूपमा सुकुम्बासी आफै छन् कुलमान घिसिङ, राजनीतिक सुकुम्बासी हो नि उनी। पैसामा उनीसँग अरबौँ पैसा होला, करोडौँ अरबौँ होला पैसा होइन, तर राजनीतिक हिसाबले त कुलमान घिसिङ त सुकुम्बासी हो होइन। पार्टीको नाम उज्यालो नेपाल छ हेर्नुहोस् होइन। लोड सेडिङको अन्त्य पनि गरे, उनले नै गरे हो, तर उनी आफैलाई चाहिँ लोड सेडिङ भयो हेर्नु, झ्याप्पै लोड सेडिङ लायो उनलाई चाहिँ राजनीतिमा होइन। अब उनी पनि आज नौटङ्की गर्दैछन्, नाटक गर्दैछन्, हर्क साम्पाङ नाटक गर्दैछन्, कुलमान घिसिङहरू नौटङ्की गर्दैछन्। जबकि हिजो सङ्घीय संसदको समितिको बैठक, कानुन समितिको बैठकमा जस्तो लाग्छ मलाई, एमालेका युवा सांसद सुवाङ नेमाङले वास्तवमा गम्भीर प्रश्न उठाउनु भएको छ। उनीहरू होल्डिङ सेन्टरमा कसरी बसेका छन् हामीले अनुगमन गरौँ, हेरौँ कस्तो अवस्था छ, बुझौँ, नागरिकले पाउने सुविधा पाएका छ कि छैनन्, सुकुम्बासी भनेका नि यो देशका जनता हुन् भनेर सुवाङ नेमाङले भने। सोभिता गौतम मान्य मन्त्रीज्यूले यो कुरालाई एक्सेप्ट गर्नुभयो, ल जाउँ हामी हेरौँ न राज्यले कसरी राखेको रहेछ। हो त्यो हो नि इमान्दारिता भनेको, जिम्मेवारी भने यो। तर फोटो खिचाउने, दुई चारजना चाहिँ तपाईँको चाहिँ पत्रकार लिएर खोलाको चाहिँ तिर तिर कुद्ने, यो चाहिँ राम्रो भएन। हेर्नुहोस्, अहिले सरकारको खुट्टा तान्ने समय होइन, अहिले सरकारको हातमा समातेर सरकार सँगसँगै हिँड्ने समय हो। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहले यी नाटकबाज र नौटङ्कीबाजहरूको जो चाहिँ नौटङ्की चलिरहेको थियो, नाटक चलिरहेको थियो, रिहर्सल भइरहेको थियो होइन, त्यो चाहिँ रियल लाइफ जस्तो के होइन, रियल लाइफमा त्यस्तो छैन, तर रियल लाइफ गरिरहेको थिए, उनीहरूको बोल्ती बन्द हुने गरी बिहान स्ट्याटस लेखे, यो राज्यको जिम्मेवारी हो, तपाईँले आत्तिन पर्दैन, राज्यले जिम्मेवारीपूर्ण ढङ्गले व्यवस्थापन गर्छ। र शिक्षकदेखि लिएर ट्रेड युनियनको सन्दर्भमा पनि, के अरे विद्यार्थीदेखि लिएर ट्रेड युनियनको सन्दर्भमा पनि विद्यार्थीले झोला बोक्ने हो, किताब बोक्ने हो, विद्यालय जाने हो, राजनीति शिक्षकबाट सिक्ने हो, पार्टीको झन्डा बोक्ने होइन। निजामती कर्मचारीले आफ्नो ड्युटी गर्ने हो, पार्टीको झोला बोक्ने होइन भन्ने ढङ्गले हो सबैलाई यो कुरा चाहिँ छर्लङ्ग पारेका छन्।
हो, प्रश्न भने
अब कसैले पनि
योभन्दा अगाडि व्यथिति थियो विद्यार्थी सङ्गठनका नाममा, कर्मचारी नाममा, ट्रेड युनियन के थियो खासमा?
अब तपाईँ म आफै पनि विद्यार्थी सङ्गठनबाट चाहिँ आएको मान्छे, त्यो सबै कुरा मलाई थाहा छ। हेर्नुहोस् त्यहाँ कतिसम्म हुन्छ विद्यार्थी सङ्गठनका नेताहरू भन्दा कक्षामै पढ्दैनन्, पढ्दा पनि पढ्दैनन् होइन, फेरि पास उनीहरू नै हुन्छन्, हेर्नु पढिजुन ल्याउँछन् होइन, कहिले पढेको देखिँदैन, जहिले पनि चिया पसलमा बसेको छ, गफ चुट्या छ होइन, चाहिँ तपाईँको चाहिँ राजनीतिक भाषण जोत्या छ होइन, टार बाल्या छ, रेलिङ भाँच्या छ, नेताको झोला बोक्या छ होइन, मोबाइल दुई दुईवटा बोक्या छ, फेरि आम्दानी छैन हेर्नुहोस् होइन, एन्ड्रोइड मोबाइल बोक्या छ, फेरि न्यू न्यू भर्सनको मोबाइल बोक्या छ, गाडी चढ्या छ, हेर्नुहोस् ल्याभिस लाइफ छ, घर बनाउँछ 2-4 वर्षमा, त्यो परिस्थिति छ।
के के गरेर फर्स्ट डिभिजन ल्याउनु कसैले? हो, चुनावमा पैसा बाँडेको पनि थियो।
ठुला दलका चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू, तपाईँ युवा सङ्घका नेताहरू पनि हेर्नुहोस् होइन, युवा सङ्गठनका नेताहरू पनि त्यस्तो छ। त्यो पैसा कहाँबाट आउँछ त भन्दा नेता समात्ने, नेताको झोला बोक्ने, ठेक्कापट्टामा चाहिँ त बार्गेनिङ गर्ने, अनि व्यापारीहरूसँग चन्दा माग्ने, धम्क्याउने, अनि चन्दा चाहिँ तपाईँको 25% विद्यार्थी सङ्गठनतिर, 75% खल्तीतिर, हेर्नुहोस् त्यो गर्ने र आफ्नो जीविकोपार्जन गर्ने। अनि बिस्तारै नेता चाहिँ हुँदा हुँदै हुँदै त्यो चाहिँ तपाईँको चाहिँ मन्त्रीसम्म पुग्छ, अनि मन्त्रीको सचिवालयमा बस्ने होइन, त्यसपछि नियुक्ति खाने, अनि त्यस पछाडि उसले चाहिँ आफ्नो लेभिस लाइफ बिताइरहेको हुन्छ। त्यहाँ त विकृति प्रशस्त थियो। हेर्नुहोस् न विद्यालय अथवा चाहिँ क्याम्पसहरूमा विश्वविद्यालयमा पढ्न दिएको छ अरूलाई, सबैलाई झन्डा बोकाएको छ, आम हडताल गरेको छ होइन, चक्का जाम गरेको छ, आज विद्यालय बन्द भनेको छ होइन, क्याम्पस बन्द भनेको छ, विश्वविद्यालय बन्द भनेको छ, हाम्रो माग भनेको छ, के भनेको छ, बेसीलाई कालो मोसो लगाएको छ, कुट्या छ मास्टरलाई, यो त कति थियो कति थियो क्या एकजना त्यो चलाउने भन्ने।
हो हो त।
हेर्नु त विश्वविद्यालयको प्राध्यापक हेर्नु त्यसरी खुकुरी रड प्रहार गरेर बिचरा उनको अवस्था कस्तो छ अहिले हेर्नुहोस्, अपाङ्गै बनाइदिए हेर्नुहोस् त, त्यस्तो समय थियो। चन्दा दिएन भनेर चाहिँ तपाईँको चाहिँ मास्टरलाई कुट्ने, कालो मोसो दल्ने, टोयलेटमा थुन्ने, हेर्नुहोस् त्यो प्रवृत्ति थियो। यो गुरु भनेको त त्यो शिक्षाको ज्योति दिने चाहिँ तपाईँको चाहिँ आमा पछिको दोस्रो व्यक्ति हो नि। तर कसैलाई पनि कालो मोसो दलेको छ, अपशब्द प्रयोग गरेको छ, हेर्नु जुत्ताको माला लगाएको छ, टोयलेटमा थुनेको छ, खुकुरी हानेको छ, रड हानेको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति थियो। त्यति मात्र होइन, सेटिङ गर्ने क्या, परीक्षामा समेत पनि सेटिङ गर्ने। हेर्नुहोस्, आफ्ना विद्यार्थीहरू पास गर्न पर्यो भने अनि अनुकूलको चाहिँ तपाईँको त्यहाँ गार्ड राख्ने, सेटिङ गर्ने, चिट चोराउने। हेर्नुहोस्, यो प्रवृत्ति विद्यार्थी सङ्गठनमा थियो, यो विकराल रूपमा थियो, देशैभरका सबै चाहिँ तपाईँ क्याम्पसहरूमा यो चलेको थियो। त्यस कारणले गर्दाखेरि अब यो विकृति चाहिँ हटाउन पर्ने जो चाहिँ यो सरकारले देख्यो, वास्तवमा यो सराहनीय काम छ, हटाउनै पर्थ्यो। हेर्नुहोस्, अर्को ट्रेड युनियनका कुराहरू हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको चाहिँ ट्रेड युनियनको नाममा कहिले चाहिँ तपाईँको चाहिँ आफ्नो चेम्बरमा बसेर काम नगर्ने होइन, तर ऊ चाहिँ हरेक मन्त्रीको चाहिँ तपाईँको चाहिँ क्वार्टरमा पुग्छ, हरेक मन्त्रीको चेम्बरमा पुग्छ, फाइल बोकेर हिँड्छ, सौरभ बुढाको फाइल बोक्छ होइन, गाडी हुन्छ, घर हुन्छ।
गाडीमा हिँड्छ, घर हुन्छ उसको होइन, केही काम देखिँदैन।
त्यति मात्रै होइन, ट्रेड युनियनको नेता भएकै कारणले गर्दा राज्यले उसलाई गाडी दिनुपर्ने, त्यस्तो पनि हुन्छ। राज्यले फेरि डबल अर्को तलब भत्ता सबै मिलाइदिन पर्ने, त्यस्तो पनि हुन्छ कहिले। त्यति मात्रै होइन, चाहिँ अधिकार भनेको छ, के भनेको छ, हडताल गरेको छ, काम गर्न दिँदैन होइन। अर्को मन्त्री चाहिँ तपाईँको चाहिँ लाई भयो भने त्यहाँ चाहिँ नेग्लिजेन्स गरेको छ, राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ हेपेको छ, दुत्कारेको छ, सेटिङमा काम गर्नुपर्छ भने चाहिँ हप्काएको छ। त्यस कारण त यो प्रवृत्ति कर्मचारीमा पनि थियो। तपाईँले अहिले हेर्नुभयो भने सिंहदरबारका 60% कर्मचारीले काम गर्दैनन्, हाजिर गर्ने टाप कस्ने हाटा हो। अनि शिक्षक युनियनमा बसेको शिक्षकहरू हेलमेट टिचर हो, हेलमेट बोकेर हरर आउने, अनि चाहिँ तपाईँको चाहिँ यसो कक्षामा छिरे जस्तो गर्ने, छ कि छैन यसो हेर्ने, छैन भने हेलमेट बोक्ने लाउने, टाप कस्ने हेलमेट टिचर। हेर्नुहोस्, त्यस्तो प्रवृत्ति थियो होइन। सरकारी विश्वविद्यालयमा त झन् यति चाहिँ तपाईँको चाहिँ दुरावस्था थियो, त्यो मैले त्रिभुवन विश्वविद्यालय पढ्दैमा थाहा पाएको छु, त्यस्तो अवस्था थियो। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ जम्मा जम्मी 4वटा पिरियड हुन्छ, त्यसमा पनि मुस्किलले 2टा पिरियड पढ्न पाइने त्यस्तो अवस्था। हेर्नुहोस्, अब यो मिनमोहनै क्याम्पसमा मैले पढ्दा पनि त्यहाँ पनि त्यही अवस्था थियो। हेर्नुहोस् होइन, चाहिँ एउटा मास्टर यहाँबाट गर्दा पनि होइन, विश्वविद्यालयबाट अर्को मास्टर गर्दा पनि त्यस्तै परिस्थिति थियो के। हेर्नुहोस्, यहाँ पनि त्यस्तै, बल्ल बल्ल पढाइ सुरु हुन थाल्यो, झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भनिहाल्छ हेर्नु, मिनमोहनको त्यो गेट अगाडि टार बालिहाल्छ त्यतिखेरै, नेताले के आदेश दिन्छ टार बालिहाल्छ, आएर शिक्षकलाई थर्काइहाल्छ, ल जाऊ आन्दोलनमा भनिहाल्छ, बल्ल बल्ल पढाइ हुन थाल्यो, पढ्न पाइँदैन।
क्लास बन्द भयो।
अनि ट्युसनकै भर हेर्नुहोस्, खालि ट्युसनको भरमा कि सेल्फ अध्ययन गर्न पऱ्यो, होइन भने ट्युसन पढ्न पऱ्यो, अरू केही पनि छैन। यो चन्दा आतङ्क, यस्ता विकृति होइन, चाहिँ सेटिङमा चाहिँ तपाईँको चाहिँ पास हुने देख्छ अनेक प्रवृत्ति त्यहाँ थियो। कमसेकम यो अब अन्त्य हुने भयो होइन। ठिक छ, लोकसेवा पास गरेको छ, मेहनत गरेको छ, राम्ररी पढ्यौ, जागिर खाऊ होइन, राज्यले दिएको सेवा सुविधा पनि खाऊ, यसमा कोही बात छैन, खाऊ होइन, उपादान दिन्छ खाऊ, पेन्सन दिन्छ खाऊ, तलब भत्ता खाऊ, केही छैन क्या। तर खाए पछाडि काम त गर्नु पर्यो नि, रिजल्ट त दिनु पर्यो नि। काम नगर्ने अनि तलब भत्ता मात्रै खाने, सौरबडाको फाइल बोकेर हिँड्ने, ठेकेदारको चाहिँ फाइल बोकेर हिँड्ने, बिचौलियाको फाइल बोकेर हिँड्ने। हेर्नुहोस्, बिचौलियाको फाइल बोकेर चाहिँ प्राविधिक कार्यालयसम्म पुग्ने। तर यो कुराको चाहिँ कमसेकम अन्त्य गर्ने काम भएको छ होइन। अब बिस्तारै सुरुवात हुँदैछ। यसले चाहिँ तपाईँको अब धेरैको त पसिना छुट्छ, हेर्नुहोस् त पसिनै छुट्छ होइन।
राजनीतिक नियुक्तिको कुरा हेर्नु न, भिसीदेखि
अब यो सँगसँगै राजनीतिक नियुक्ति अब करिब करिब चाहिँ अस्ति 1594को कुरा आएको थियो, अब पछिल्लो चाहिँ अध्यादेशबाट त 500हरू थपिने भयो, अब करिब करिब 2100को राजनीतिक नियुक्ति एकैचोटि जाने भयो।
2000 भने
हेर्नुहोस्, अब यो राजनीतिक नियुक्ति कुनै पनि एकजना पनि राइट म्यान राइट प्लेस छैन। के छ भन्दा उसले सेटिङ गर्न सक्न पर्यो, नेता पाल्न पर्यो, मन्त्री पाल्न पर्यो, सांसद पाल्न पर्यो, पार्टी पाल्न पर्यो, त्यति हो। पार्टीको कार्यकर्तालाई विज्ञापनदेखि लिएर विभिन्न महाधिवेशनको खर्च जुटा दिनु पर्यो, मासिक दिनु पर्यो, कहीँ कतैबाट चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा मिलाइदिनु पर्यो, त्यही मात्रै हो गर्ने। राइट म्यान राइट प्लेसको हिसाबले कोही पनि चलाएको थिएन। चलाए भए दुग्ध विकास संस्थान जस्तो होइन संस्थान घाटामा जान्छ कहिले भन्नुहोस् त? घाटामा जान्छ? दुध भनेको त रिचार्ज क्यास बेचे जस्तो हो नि। हेर्नुहोस्, उधारो कसैले दुध किन्छ? ह्यान्ड क्यास हुन्छ नि दुध त, तर त्यही चिज फेरि घाटामा जान्छ। किन घाटामा जान्छ त? हेर्नुहोस्, कर्मचारी सरकारको छ, तलब भत्ता सरकारले दिन्छ। हेर्नुहोस्, किसानसँग ल्याएर दुध किन्छ, एक महिना पछाडि किसानलाई भुक्तानी गर्छ, त्यही पनि अहिले करोडौँ भुक्तानी गर्न बाँकी नै छ अरे, अनि नाफा कमाएर दिन्छ, त्यसमा चाहिँ बिचमा घिउ निकालेर दिन्छ, बटर निकालेर बेच्छ।
त्यसो भने कसरी घाटा हुन्छ त? हो, त्यस कारणले गर्दा यो सबै राजनीतिक रङका धमिराहरूले सिद्ध्याए के देशलाई।
अहिले चाहिँ त्यो रहेछ होइन यत्रो।
अहिलेसम्म त्यो थियो। अब कमसेकम ती धमिरालाई उपचार गर्ने काम भएको छ होइन। तिनलाई त कसरी हुन्छ त्यो तपाईँ निमेट पार्नु पर्यो। त्यो नाम निमेट पार्नको निमित्त बालेन सरकारको जुन यो काम छ यो वास्तवमा स्वागतयोग्य छ।